माओवादीको लाइनले जितेको भए दुईवटा कुरा हुन सक्थ्यो।
के
एउटा त नेपालमा जनवादी क्रान्ति हुन्थ्यो, उनले सेनाको विघटन गर्नुपर्ने थिएन, सेनालाई गएर सरकारी सेनामा मिलाउनु पर्ने थिएन, एउटा त्यो।
हो?
अर्को उनीहरूको लाइन पछि उनीहरूले जब सङ्घर्षको उनीहरूले जब उ गरे कि राजासँग मिलेर सत्तामा पुग्ने प्रयत्न गरेका थिए, त्यो लाइनले पनि हार्यो। त्यो हारेपछि उनीहरू के आयो भने हामीहरूको संयुक्त आन्दोलनमा उनीहरू सामेल हुन आयो। 46 सालदेखि अहिलेसम्म म अर्धभूमिगत अवस्थामा नै थिएँ। यदि अर्धभूमिगत अवस्थामा पनि मेरा विषयमा बेलबेली निर्णयहरू भए। ओलीले विद्या भण्डारीलाई रोक्नुको पछाडि कुनै संवैधानिक आधार पनि छैन, कानुनी आधार पनि छैन, नैतिक आधार पनि छैन। त्यसका ओलीको के हो भने उनीहरूको एउटा मूल दृष्टिकोण भनेको अधिनायकवादी, स्वेच्छाचारी, व्यक्तिवादी प्रकारको रहँदै आएको छ पहिलेदेखि नै।
दर्शकवृन्द नमस्कार। आज संवाद बहस गर्नका लागि हामीसँग मूर्धन्य व्यक्तित्व हुनुहुन्छ नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह। हार्दिक नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ यो देशको राजनीतिको एउटा मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। आज यो देशको राजनीति कहाँनिर रुमल्लिएको छ, खालि अन्तरसङ्घर्षहरू चर्किरहेका छन्, विवादहरू चर्किरहेका छन्। तपाईँ अहिले पछिल्लो पटक हेर्नुहुन्छ भने नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र केपी शर्मा ओली बिचमा एक खालको द्वन्द्व छ। नेकपा माओवादीमा हेर्नुभयो भने त्यही छ, जताततै। नाउपामा भर्खरै मात्र अध्यक्ष फेरबदलको कुरा सुनिराखिएकै छ। नेकपा एकीकृत समाजवादीमा पनि अध्यक्ष माधव कुमार नेपाल धरौटीमा रिहा भएर अहिले मुद्दा खेपिरहनु भएको छ। हुँदा हुँदा भ्रष्टाचार निवारण गर्नका लागि बनेको आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आफैलाई पनि उजुरी परेको अवस्था छ। एकजना युवराज सफल भन्ने व्यक्तिले त केपी शर्मा ओली हाम्रा देशका प्रधानमन्त्री लगायत 16 जनाका विरुद्धमा पनि उजुरी दिएको, तर चाहिँ प्रहरीले दर्ता गर्न नमानेको र हुलाक मार्फत पठाएको विषय पनि चर्चामा। यावत विषयहरू छन्। सुरुवात कहाँबाट गरौँ भने तपाईँ भूमिगत जीवनमा हुनुहुन्थ्यो, भूमिगत राजनीतिमा हुनुहुन्थ्यो, अर्धभूमिगतमा आउनुभयो, अर्धभूमिगतबाट हालसालै मात्रै सार्वजनिक हुनुभएको छ। अब तपाईँहरूको पार्टीको ठ्याक्कै योजना के छ, देश र जनताले तपाईँहरूबाट के आशा गर्ने अथवा आशा गर्न सकिँदैन, यहाँबाट सुरु गरौँ।
हुन्छ। सर्वप्रथम मैले तपाईँहरू सबैलाई धन्यवाद र बधाई दिन्छु। र अहिले म जस्तो कि तपाईँले भन्नुभयो, भूमिगत जीवनबाट खुला र सार्वजनिक जीवनमा म आएको छु र त्यसपछि यो अन्तर्वार्ता मैले तपाईँहरूलाई दिइरहेको छु। यसै जहाँ तक अहिलेको मेरो आफ्नो जीवनका पार्टी जीवनका कालमा म बेलबेली अवस्थामा रहनु परेको छ। पञ्चायती राज सुरु भयो, पञ्चायती तानाशाही अवस्था सुरु भयो। त्यसपछि एक वर्ष जति म भूमिगतै रहनु पर्यो। त्यसपछि जेलमा परेँ 2018 सालमा। त्यसपछि 9 वर्ष जेलमा बस्नु पर्यो। जेलबाट छुटेपछि फेरि सरकारले वारन्ट काट्यो र भूमिगत हुनु पर्यो 46 सालसम्म। त्यसकारण करिब 16 वर्ष त्यो भूमिगत अवस्थामा भयो। त्यसपछि सरकारका वारन्टहरू त मेरा विरुद्ध रहेनन्। तैपनि पार्टीले हाम्रो पार्टीलाई भूमिगत नै राख्ने ठेहान गर्यो। भूमिगत राख्ने ठेहान गरेपछि उसले तिनवटा निर्णय गर्यो। एउटा निर्णय थियो पार्टीको राजनीतिलाई वैधानिक रूपमा बाहिर ल्याउनुको लागि एउटा वैधानिक मोर्चाको गठन, राष्ट्रिय जनमोर्चाको गठन भयो। अर्को जिल्लाहरूमा केन्द्रमा पनि पार्टीको नीतिलाई बाहिर लैजानको लागि प्रवक्ताहरू ठेहान गर्यो। महामन्त्रीलाई पार्टीको सम्पूर्ण सङ्गठनलाई भूमिगतै राख्ने ठेहान गर्यो। त्यो महामन्त्रीलाई अर्धभूमिगत बनाउने निर्णय गर्यो।
अर्धभूमिगत भन्नुको अर्थ अरू पार्टीका कमिटीहरूका कसैको पनि नाम बाहिर जाँदैन, तर मेरो नाम पनि बाहिर जाने कुरा भयो, सार्वजनिक रूपले नै मेरो बाहिर जाने कुरा भयो नाम। त सार्वजनिक कार्यक्रममा नजाने भन्ने निर्णय भयो। त्यसपछि अहिले त्यसरी 46 सालदेखि अहिलेसम्म म अर्धभूमिगत अवस्थामा नै थिएँ। यदि अर्धभूमिगत अवस्थामा पनि मेरा विषयमा बेला बेला निर्णयहरू भए। कुनै बेला फोटो बाहिर नलैजाने निर्णय भयो, पछि फेरि फोटो बाहिर लैजाने निर्णय भयो, कार्यक्रमहरूमा पछि फेरि आन्तरिक कार्यक्रममा जाने, पत्रकारहरूसँग भेटघाट सम्मेलन यस्ता आन्तरिक कार्यक्रममा जाने भन्ने, प्रशिक्षण कार्यक्रममा जाने भन्ने सल्लाह भयो, त्यस सार्वजनिक जीवनमा नजाने भन्ने निर्णय भयो। त्यसपछि अहिले फेरि पार्टीले सम्पूर्ण रूपमा नै मलाई सार्वजनिक गर्ने निर्णय गरेको छ। यसै पार्टीको इतिहासमा पार्टीको आवश्यकता अनुसार देशको स्थिति अनुसार म बेला बेला अवस्थामा रहने गरेको छु र अहिले भर्खरै पार्टीले मलाई सार्वजनिक र खुला रूपमा बाहिर ल्याउने निर्णय गरेको छ।
यतिका वर्षपछि सार्वजनिक हुनुभयो, तपाईँ कति वर्षको हुनुभयो यतिखेर?
म 91 लागेँ।
91 लाग्नुभयो। तपाईँले देशमा 104 वर्षको राणा शासन त्यसको अन्त्यका लागि लडेर तपाईँ 18 सालमा चाहिँ जेल पनि पर्नुभयो। कति वर्ष भन्नुभयो? 9 वर्ष भन्नुभयो होइन?
म त्यसपल्ट पञ्चायती कालमा 9 वर्षमा परेँ। त्योभन्दा पहिले पनि अरू बहुदलीय व्यवस्थाको कालमा पनि म 1.5 वर्ष जेलमा परेको थिएँ।
अब तपाईँलाई भूमिगत अवस्थामा रहनुको पछाडिको कारण त आफ्नो जीवधनको सुरक्षा नै थियो होइन? अर्धभूमिगत चाहिँ किन रहनुभयो? किनभने अर्धभूमिगत रहनु भनेको त त्यति धेरै खतरा नभएपछि त हो। अहिले त सार्वजनिकै हुनुभएको छ।
अर्धभूमिगतको मुख्य भूमिगतको र अर्धभूमिगत अवस्थाको मुख्य अन्तर के हो भने अर्धभूमिगत अवस्थामा मेरा विरुद्ध वारन्ट थिएन। त्यसकारण त्यो सरकारको वारन्टको बाध्यताले होइन, आफ्नो पार्टीको निर्णयअनुसार भन्नुको अर्थ पार्टीको संरचनालाई हामीले सम्पूर्ण रूपमा भूमिगत गर्ने ध्यान गरौँ। देशका अरू पनि कतिपय कम्युनिस्ट पार्टीहरूले खुला भएर चुनावमा भाग लिने निर्णय गरे, त हामीले त्यस्तो लिएनौँ। हामी किनभने हाम्रो के सोचाइ रह्यो र अहिले पनि छ के भने खुला रूपले संसदीय रूपमा जाँदाखेरि पार्टीको बढी पतन हुने सम्भावना छ, संसदीय दलहरूमा बिग्रने सम्भावना छ। त्यसकारण हामीले पार्टीलाई त्यसबाट अलग राख्यौँ। त देशको राजनीतिबाट हामीहरू पुरै अलग हुन सक्दैनथ्यौँ, त्यसैले त्यसमा जनताबाट अलग हुन्थ्यौँ। त्यसकारण हामीले खुला मोर्चा पनि बनायौँ, राष्ट्रिय जनमोर्चा। यसरी ती दुवैको बिचमा सन्तुलन कायम गरेर हाम्रो आफ्नो राजनीति र आन्दोलनलाई अगाडि बढाउने हामीले नीति अपनायौँ। अर्धभूमिगत अवस्था के हो भने पार्टीलाई पुरै भूमिगत राख्नु परेको हुनाले पार्टीको जिल्ला कमिटीहरू, केन्द्रीय कमिटीहरू, अरू प्रान्तीय कमिटीहरू यी सबैलाई त हामी भूमिगत राख्यौँ। तर पार्टीको राजनीतिलाई केही न केही बाहिर लैजानु पर्ने आवश्यकता थियो। त्यसमा प्रवक्ताहरूलाई हामीले बाहिर लग्यौँ। र जहाँ महामन्त्रीको प्रश्न छ, महामन्त्रीलाई चाहिँ हामीले अर्धभूमिगतमा राख्यौँ।
अब
प्रवक्ताहरू खुलै पुरै बाहिर जान्थे भने महामन्त्री त्यसरी पुरै खुला नजाने र उनको नाम र विचार बाहिर जाने। यसरी बेलबेलै कालको आवश्यकता अनुसार पार्टीको निर्णयअनुसार हामीहरू कहिले भूमिगत कहिले भूमिगत रह्यौँ र अहिले सार्वजनिक भएको छु म।
अब यसरी तपाईँले राजनीति गर्नुभयो नेपालमा, तपाईँमाथि वारेन्ट जारी गर्ने पञ्चायती व्यवस्था र तपाईँ भूमिगत हुँदै अर्धभूमिगत हुँदै आज सार्वजनिक हुँदै गर्दाखेरि देश र जनताले चाहिँ तपाईँबाट के पायो त? तपाईँले गरेको त्यत्रो राजनैतिक दुःख जुन गर्नुभयो नि, ठ्याक्कै तपाईँलाई चाहिँ अहिले भन्नुपर्दाखेरि देश र जनताका लागि मैले त्यति धेरै दुःख गरेर यो दिएँ भन्ने के के छन् बताउनुहोस् त।
व्यक्ति रूपमा मैले दिएको then भन्नुभन्दा राम्रो के हुनेछ भने म व्यक्तिले कुनै एउटा देशको लागि जनताको लागि खास ध्यान दिने कुरा भएन र मैले देशको सम्पूर्ण आन्दोलनसँग मिलेर नै आफ्नो भूमिका खेल्ने प्रयत्न गरेको छु। सकेसम्म आफ्नो ध्यान दिने कोसिस गरेको छु। जस्तो 7 सालमा राणा शाहीको विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ, त्यो मैले एक्लै गरेको त होइन, त्यो नेपाली काङ्ग्रेस र त्यस बेलाका साथमा मिलेर मैले सङ्घर्ष गरेको
भनेपछि एक नम्बरमा तपाईँले जुन राणाकालीन व्यवस्था थियो त्यसको विरुद्धमा लड्नुभयो र राणा शासनको अन्त्य गर्नमा योगदान गर्नुभयो, एक नम्बर।
हो। ठिक त्यसै गरेर बहुदलीय व्यवस्था कायम भएपछि फेरि देशमा बहुदलीय व्यवस्था भएकै बेलामा प्रतिगामीहरूको गतिविधि बढ्न थाल्यो। उनीहरूले बहुदलीय व्यवस्था फाल्ने, राजतन्त्र ल्याउने, निरङ्कुश व्यवस्था ल्याउनुको लागि उनीहरूले सङ्घर्ष गर्न थाले। हामीले त्यो बेला पनि त्यसको लागि सङ्घर्ष गऱ्यौँ। अर्को कुरा र त्यस बेला 2007 सालपछि 2007 सालको अन्तिम संविधानले महामन्त्री डाक्टर केसिंह रायमाझीले पनि संविधान सभा छाडेर गरेर राष्ट्र मिले, तर हाम्रो पार्टीले संविधान सभा छाडेन र त्यसको लागि हामीले लगातार सङ्घर्ष गरेर उपलब्धि भयो भने होइन, हामीले सबै त्यो सङ्घर्षको म पनि एउटा अङ्ग थिएँ, त्यो सङ्घर्षमा म सामेल भइरहेको थिएँ। मेरो मुख्य भनाइको ती सबै सङ्घर्षमा म निरन्तर लागिराखेँ, निरन्तरता।
तपाईँले योगदान गर्नुभयो महामन्त्रीज्यू, तर सबै जस्तो अहिलेका प्रमुख प्रतिपक्ष दलका नेता प्रचण्ड पनि त तपाईँकै पार्टीमा हुनुहुन्थ्यो, नेकपा मसालमा। उहाँहरू पटक पटक प्रधानमन्त्री बनिसक्नुभयो, तपाईँ चाहिँ कहाँनिर हराउनु भयो महामन्त्रीज्यू? तपाईँ त हराउनु भयो नि, किन हराउनु पर्यो? कहाँनिर तपाईँले गल्ती गर्नुभयो अथवा तपाईँको टाउको उठाउनै दिएनन्, कसैले खुट्टा तानिरहे, के हो यो बताइदिनुहोस् त।
त्यसलाई हामीले हराएको ठान्दैनौँ। हामीले हराएको त त्यो बेला हुन्थ्यो जब हामीले आफ्ना सिद्धान्त, नीति, कार्यक्रम, उद्देश्य त्यसलाई छाडेको अवस्थामा हराएको हुन्थ्यो। त्यो वास्तविकता यो हो कि अन्य पार्टीहरू प्रधानमन्त्री भए, सरकारमा गए, त्यो त्यसले गर्दाखेरि उनीहरू अगाडि बढेको भन्ने हामीले मान्दैनौँ।
हो।
किनकि उनीहरूको अझ वास्तविकमा विश्लेषण गरेर हेर्नु हो भने के थाहा पाउनुहुन्छ भने उनीहरू आफ्नो सिद्धान्त छाड्दै गए, आफ्नो कार्यक्रम छाड्दै गए।
ए अब स्पष्ट भयो। जस्तो यसरी बुझौँ, मैले के बुझेँ भने तपाईँ आफ्नो सिद्धान्तमा अडिग रहनुभयो, तपाईँको राजनीतिक सिद्धान्त जे थियो, तपाईँ जे उद्देश्यका साथ राजनीतिमा आफ्नो पुरै जीवन होम्नु भएको थियो त्यसमा अहिले पनि अडिग हुनुहुन्छ, त्यसकारण तपाईँ हराउनु भएको छैन, होइन? यो बुझौँ। अब तपाईँ अहिले चाहिँ जुन सार्वजनिक राजनीतिमा आइसक्नुभयो नि, अब चाहिँ तपाईँका योजना के छन्? तपाईँ अब आफ्नै राजनीतिक जीवनमा पनि के आशा गर्नुहुन्छ? अब के योगदान गर्न सक्नुहुन्छ? अब उमेरले त तपाईँ पाको भइसक्नुभयो, आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको भन्छन्, त्यसकारण पनि तपाईँबाट आम दर्शक श्रोताहरूले अझै पनि केही आशा गर्न सक्छन्, गर्नुपर्छ? र तपाईँ के चाहनुहुन्छ देश र जनताबाट अब?
पहिलो कुरा त म के चाहन्छु भन्ने प्रश्न गौण हो। धेरै पार्टीका नेताहरू बिग्रने कारण त्यही हो। पछि प्रचण्ड नै पछि
झापाली साथीहरू भन्नाले केपी शर्मा ओली, को को नाम पनि बताइदिनुहोस् न।
होइन, तिनी जस्तो यो सिपी मैनालीहरू अनि राधाकृष्ण मैनालीहरू भएका यो माधवहरू, यिनीहरू सबै ओलीहरू, उनीहरू त ती सबले त्यो बाटो समाते।
सिपी मैनाली, राधाकृष्ण मैनाली, माधव नेपाल, जो जो झापा आन्दोलनमा संलग्न थिए।
त हामीले भनेका छौँ, किनकि जुन बाटो तपाईँले सोध्नु हो त्यो चाहिँ सही छैन, त्यो गलत छ।
त्यसो भने उनीहरूले।
हामीले भन्यौँ उनीहरूले समातेको बाटो गलत छ, उरू वामपन्थी छ, त्यो गलत छ भनेर हामीले भन्यौँ।
ए
पछि व्यवहारले त्यो ढोका पनि तानिदियो, व्यवहारले त्यो कुरा प्रमाणित भयो। त्यसकारण उनीहरूले त्यो बेला इमान्दारीपूर्वक नै नयाँ जनवादी क्रान्ति ल्याउनुको लागि उनीहरूले चाहिँ त्यो बाटो समातेका हुन्, त्यसले हामीहरू फरक भयो। त्यसै गरी प्रचण्डहरू वैद्यहरूको पनि त्यही कुरा भयो कि उनीहरूले पनि सोधे हामी एउटा सत्सङ्घर्षको बाटोबाट गयौँ भने हामीले छिटै देशमा परिवर्तन ल्याउन सक्छौँ, नयाँ जनवादी।
प्रचण्ड र मोहन वैद्यहरूले चाहिँ तपाईँलाई कति सालमा छोडेका थिए? प्रचण्ड र मोहन वैद्यहरूले यहाँलाई कतिखेरसम्म साथ दिए, त्यसपछि छोडे? त्यो अलिकति समय बताइदिनुहोस् न, समय र परिस्थिति बताइदिनुहोस् न।
पहिले हामीहरू चाहिँ 2041 सालतिर हाम्रो पाँचौँ महाधिवेशन भयो।
हो।
त्यसपछि हामीहरू अलग भयौँ। पछि हामी उहाँहरूको पार्टी बेग्लै भयो, हाम्रो पार्टी बेग्लै भयो। पछि रिम आइसुआर सबै सुन्नुभएको होला नै, रिम रेभोल्युसनरी इन्टरनेसनल मुभमेन्टमा पनि हामी सँगै थियौँ।
हो।
तर त्यहाँ पनि हाम्रो राय बाझो रिमले भन्यो कि नेपालमा ससङ्घर्ष गर्न जरुरी छ। जस्तै आरसिपी युएसए जो थियो उनीहरूको नेतृत्वमा रिमले नेपालमा ससङ्घर्ष गर्नु ठिक छ भन्ने कुरा गर्यो। हामीले भनौँ नेपालमा त्यो परिस्थिति छैन, यदि हामीले ससङ्घर्ष सङ्घर्ष गर्छौँ भने त्यो सफल पनि हुन्न, त्यो गलत दिशामा जान्छ भनेर हामीले भन्यौँ। त्यसका उनीहरू हामीहरू त्यसरी नेपालमा नयाँ नेपाली क्रान्ति ल्याउन सकेको भए सफल भएको मानिन्थ्यो।
तर नि महामन्त्रीज्यू,
त्यो बाटो त उनले बिचैमा छाडे नि, उनले छाडे, सेनालाई प्रतिक्रियाशी सेनामा गरे। त्यसै गएर उनीहरू त्यो सफल भएन, उनीहरू असफल भए।
ए उनीहरूले आफ्नो हात हतियार बिसाए, सम्झौता गरे।
हातमा हात बिसाए, आफ्ना सेनाहरूलाई गएर सरकारी सेनामा सामेल गरे। यो सबै आम रूपमा थाहा भएको कुरा हो।
हो।
त्यस बेलाको कान्तिपुरहरूमा माओवादी नेताहरूका लेखहरू पनि आएका थिए। उनीहरू के भनेका थियो भने उनीहरूको राजसँग सम्बन्धित थियो। यदि उनीहरूको लाइन सफल भएको भए नेपालमा गणतन्त्र आउँथेन। किन भन्छौ, राजाका विरुद्ध हामीले सङ्घर्ष गरिरहेका थियौँ, प्रतिबन्धका विरुद्ध सङ्घर्ष गरिरहेका थियौँ, संयुक्त सङ्घर्ष गरिरहेका थियौँ, जसमा नेपाली काङ्ग्रेस, एमाले, हामीहरू सबै थियौँ। त्यो सङ्घर्षमा उनीहरू मिल्न आए। त्यसको यो कुरालाई अवश्य हामीले मान्दछौँ कि माओवादी समेत यो सङ्घर्षमा मिल्न आएको हुनाले हाम्रो आन्दोलनलाई पनि मद्दत पुग्यो। त्यसकारण संविधान सभाको चुनाव पनि भयो, गणतन्त्र पनि आयो। तर उनीहरूले पहिलेको उनीहरूको मूल नीति त राजालाई बचाउनु थियो, बौद्धिक व्यवस्थालाई समाप्त गर्नु थियो, त्यो नीति उनीहरूको सफल भएन। तर राजाबाट निराश भएपछि उनीहरू हामीसँग मिल्न आए र त्यसकारण हामीसँग भन्नुपर्दा हाम्रो जो संयुक्त आन्दोलन थियो त्योसित मिल्न आए। त्यसकारण देशमा गणतन्त्रको आन्दोलन अगाडि बढ्यो, प्रतिबन्धका विरुद्ध आन्दोलन अगाडि बढ्यो। त्यस्तै गरेर त्यसको परिणामस्वरूप संविधानको चुनाव पनि भयो, गणतन्त्र पनि आयो। निश्चितै यो पछिल्लो आन्दोलनमा माओवादीहरूको जुन then रहेको छ त्यसलाई हामीले स्वीकार गर्छौँ। त्यसले पनि देशमा प्रतिक्रमणलाई पराजित गर्न र गणतन्त्रलाई ल्याउनुको लागि सकारात्मक भूमिका गर्यो। त्यसमा माओवादीहरूको पनि then छ।
अब प्रचण्ड र राजा बीचको कार्यगत एकता थियो भन्दै गर्दा त्यसको चाहिँ उदाहरणका लागि हामीले होलेरी काण्डलाई पनि उदाहरणमा ल्याउन सकिन्छ।
हो, दुलै काण्ड
त्यो होलेरी काण्डमा यदि राजाले चाहेका थिए भने के के हुन्थ्यो भन्ने खालको कुरा हुन्छ। तपाईँ थोरै यसमा पनि चर्चा गरिदिनुहोस् त। त्यो घटनामा राजाले एक खालको दया देखाए होइन माओवादीलाई।
हो अवश्य, किनभने उनको भित्र साँठगाँठ थियो। किनभने त्यसमा गिरिजा प्रधानमन्त्री थिए, उनीहरू गएर गिरिजा सेनाले गएर होलेरीमा घेरा हालेको थियो माओवादीहरूलाई। त्यसकारण सेनाले उनलाई गिरफ्तार गर्थ्यो। तर राजाले के गर्यो भने सेनाको सेनापति त राजा थिए, उनले आफ्नो सेनालाई अर्डर दिएर त्यहाँबाट उनीहरूलाई बचाइदिए।
हो।
किनभने त्यो बेला त्यसले पनि के बताउँछ भने माओवादी र राजाका बिचमा बौद्धिक व्यवस्थाका विरुद्ध ऊ थियो, साँठगाँठ थियो। त्यसको परिणाम यो भयो कि जब राजाले त्यसको नीति अपनाए, गिरिजा असन्तोष भए र उनले राजीनामा दिए। पछि प्रतिगमनका विरुद्ध पनि सङ्घर्ष गर्न थाले र गणतन्त्रका लागि पनि सङ्घर्ष गर्न थाले। गिरिजाको त्यो जो भूमिका थियो त्यो पनि सकारात्मक रहेको छ, महत्त्वपूर्ण रहेको छ।
अब त्यसरी राजाले बचाएको माओवादी आज राजालाई बचाउन त कसैले सकेन। हुन त तपाईँ राजा भनेको अथवा राजतन्त्र भनेको यो देशको सामन्ती भन्नुहुन्छ होइन? सामन्ती व्यवस्थाको अन्त्य गर्नुपर्छ भन्दाखेरि राजतन्त्रको अन्त्य भयो अथवा यसमा देशी विदेशीको पनि राजा देशमा रहँदासम्म नेपालमा हामीले साथ सोचे जस्तो गर्न सकिन्न भनेर सहयोग मिल्यो, राजतन्त्र पनि अन्त्य भयो। पहिला त अब राजाको वंश विनाश भयो, अहिले राजावादीहरू फेरि राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर लागिरहेको अवस्था छ। यद्यपि त्यो अब मरिसकेको चिज बिउदिँदैन भन्ने पक्षबाट पनि कुराकानी होला। अब यहाँनिर तपाईँ के बताइदिनुहोस् भने त्यसरी तपाईँबाट छुटिएका राजनैतिक नेताहरू झापाबाट तपाईँले जोड्नुभयो, झापाकै एकजना नेता केपी शर्मा ओली अहिले वर्तमान प्रधानमन्त्री हुनुहुन्छ। त्यसरी छुटेर गएका माओवादीका अध्यक्ष प्रचण्ड पनि पटक पटक प्रधानमन्त्री बनिसक्नुभयो। तपाईँले चाहिँ कसरी भन्नुभयो भने त्यो उनीहरूको गलत बाटो थियो, उनीहरूको त्यो जित होइन हार हो भन्दै गर्दा तपाईँको चाहिँ यहाँ जित हो कि हार हो यो पनि बताइदिनुहोस् त जनतालाई। तपाईँको चाहिँ जुन त लाइन लिनु भएको छ नि तपाईँले, त्यो लाइनले चाहिँ जित्यो कि हार्यो?
यहाँ हाम्रो लाइन त जितिरहेको छ।
किनभने यदि माओवादीको लाइनले जितेको भए दुईवटा कुरा हुन सक्थ्यो।
के
एउटा त नेपालमा जनवादी क्रान्ति हुन्थ्यो, उनले सेनाको विघटन गर्नुपर्ने थिएन, सेनालाई गएर सरकारी सेनामा मिलाउनु पर्ने थिएन, एउटा त्यो।
हो?
अर्को उनीहरूको लाइन पछि उनीहरूले जब सङ्घर्षको उनीहरूले जब उ गरे कि राजासँग मिलेर सत्तामा पुग्ने प्रयत्न गरेका थिए, त्यो लाइनले पनि हार्यो। त्यो हारेपछि उनीहरू के आयो भने हामीहरूको संयुक्त आन्दोलनमा उनीहरू सामेल हुन आयो, त्यसकारण उनीहरूको हार्ने भयो। त्यसै केपी शर्माहरूको लाइनले पनि हार्यो। हार्यो किन हार्यो भने चाहिँ उनीहरूले त सशस्त्र सङ्घर्ष गरेका थिए, नयाँ जनवादी क्रान्ति ल्याउँछौँ भनेर सङ्घर्ष गरेका थिए, तर त्यो सफल भएन। र अर्को त्यसकारण उनीहरूको लाइन पनि गलत साबित भयो। हामीले माओवादी या झापाली साथीहरू या मालेहरूको विषयमा जुन भनेका थियौँ, तपाईँले समातेको लाइन ससङ्घर्षको लाइन उग्रवामपन्थी लाइन हो, गलत हो, त्यो साबित भयो। त्यसमा एउटा अर्को कुरा अन्तर छ। कमसेकम एमाले इमान्दारितापूर्वक आफ्नो लाइन गलत भएको भनेर आत्मालोचना गर्यो, त्यसको लागि उनीहरूलाई हामीले बधाई दियौँ, कमसेकम इमान्दारिता देखाए।
एमाले इमान्दारिता देखायो
हो, किनभने हाम्रो लाइन गलत भयो भने उनीहरूले स्वीकार गरे, तर माओवादीले त्यो स्वीकार गरेका छैन। उनीहरूले सारा युद्ध छाडे, सेनाको विघटन गरे, सरकारसँग गएर मिले, त्यो उसँग राजासँग गएर मिले, सबै गरे। त्यही पनि त्यो बेला व्यवहारले देखा कि उनीहरूको लाइन गलत भएको साबित भयो, तर उनीहरूले अहिलेसम्म पनि हाम्रो लाइन गलत हो भनेका छैन। यस सन्दर्भमा अर्को एउटा कुरा पनि मैले बताइदिन्छु। मार्क्सवादी लेनिनवादी सिद्धान्तले के भन्छ भने कसैले उग्रवामपन्थी नीति अपनायो भने त्यसको पतन दक्षिणपन्थी अवसरवादमा हुन्छ। त्यसै यो कुरा पनि साबित भयो। हामीले त्यही भनेका थियौँ। एमाले पनि सशस्त्र लाइन छाडेपछि दक्षिणपन्थी संसदवादी बाटामा गयो। माओवादीहरू पनि उनी सङ्घर्षको लाइन छाडेपछि उनीहरू चाहिँ दक्षिणपन्थी अवसरवादको बाटोमा गए। यसै दुइटै मार्क्सवादी लेनिनवादी सिद्धान्त छाडेर दक्षिणपन्थी अवसरवादी बाटोमा गएका छन्।
र अवसर पाए, पद पाए, प्रतिष्ठा पाए, सके, यो देशको विकास गर्छु भनेर कोसिस गरे, तर भने जस्तो गर्न सकेनन् भनेर त अब उनीहरूले पनि पक्कै आत्मालोचना गर्छन् होला।
त्यसबारे पनि
अब यतिखेर एउटा विषय अर्को के सान्दर्भिक छ भने भर्खरै मात्र नेकपा एमालेमा विद्या भण्डारी जो दुई पटक देशको सर्वोच्च पदमा पदासीन भइसक्नु भएको व्यक्तित्व पुनः पार्टी प्रवेश गर्ने, सदस्यता नवीकरण गर्ने, सक्रिय राजनीतिमा आउने भन्ने चर्चा छ। अब यो विषय चाहिँ मदन भण्डारीसँग पनि जोडिन्छ। तपाईँलाई मदन भण्डारी, विद्यादेवी भण्डारी, केपी शर्मा ओली र अहिलेको पछिल्लो नेकपा एमालेको द्वन्द्वको सङ्केत के हो भनेर सोधेँ भने छोटो जवाफ के हुनसक्छ?
पहिलो कुरा त मदन भण्डारीले जो बहुदलीय जनवादको लाइन लिनुभएको थियो त्यो सही थिएन। किनभने त्यो मार्क्सवादी लेनिनवादी वा नयाँ जनवादी सिद्धान्तसँग मेल खाँदैन थियो, त्यो गलत थियो। हामीले त्यो बेला नै त्यसको आलोचना गरिसकेका थियौँ, त्यसमा म जान्न। अहिलेको सन्दर्भमा जाउँ। अहिले विद्या देवीको अहिले फेरि सक्रिय राजनीतिमा आउने उहाँको प्रयत्न, अर्कातिर फेरि ओलीद्वारा त्यसलाई रोक्ने प्रयत्न, यी दुईटालाई हेरौँ। पहिलो कुरा चाहिँ के हो भने नेपालको वा संसारको कुनै पनि संविधानमा कानुनमा पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउन हुन्न भनेर कहीँ पनि त्यस्तो व्यवस्था छैन। संसारमा कहीँ पनि त्यो व्यवस्था छैन। नेपालको कानुनले पनि उनलाई रोक्दैन। र संसारमा दुवै प्रकारका उदाहरण पाइन्छन्। कोही पूर्व राष्ट्रपति भएकाहरूले फेरि सक्रिय राजनीतिमा आएका छन्, कतिपय पूर्व राष्ट्रपति भएकाहरू पनि फेरि देशको सक्रिय राजनीतिमा आएका छन्। यो बेग्लै देशका उदाहरणहरू छन्। जहाँ नेपालको सन्दर्भ हो, नेपालको संविधान र कानुनले पनि पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा आउन रोक्दैन।
तर नेकपा एमाले रोक्यो।
तर त्यही भन्दैछु मैले,
अब एउटा यहाँ यहीँ पूरक प्रश्न मैले के गरेँ भने विद्या भण्डारी सक्रिय राजनीतिमा किन आउन चाहनुभयो यो बताइदिनुहोस्। अर्को, केपी शर्मा ओलीले विद्या भण्डारीलाई किन रोक्नुभयो?
म त्यही भन्दैछु म। त्यसकारण अर्को कुरा राजनीतिक नैतिकताको प्रश्न आउँछ। राजनीतिक नैतिकताका दृष्टिकोणले नैतिकता भनेको के हो भने कानुनले बाध्य गरेर लागू गर्ने कुरा होइन, पार्टीले निर्णय गरेर लागू गर्ने कुरा होइन र कुनै संविधानले बाध्य गरेर लागू गर्ने कुरा होइन, व्यक्तिको स्वतन्त्र इच्छामाथि निर्भर हो। यदि नैतिकताको दृष्टिले म आउँछु या आउन्न भन्ने कुरा यो पार्टीले निर्णय गर्ने कुरा पनि होइन, सरकारले निर्णय गर्ने कुरा पनि होइन, कानुन र संविधान अदालतले निर्णय गरेको पनि त्यो विद्या भण्डारीले निर्णय गर्ने कुरा हो। म आउँछु भने पनि उनको स्वतन्त्र हो।
भनेपछि विद्यादेवी भण्डारीको निर्णय तपाईँको विचारमा ठिक छ?
नै, त्यो उनको स्वतन्त्रको कुरा हो।
ए
नैतिकताको कुरा भनेको उनको स्वतन्त्र कुरा, व्यक्ति स्वतन्त्र कुरा हो। त्यसमा मेरो भनाइ ओलीले या कानुनले, सरकारले, पार्टीले त्यसलाई रोक्न मिल्दैन। अब दोस्रो कुरा, एउटा पक्ष यो भयो। अब दोस्रो पक्ष के भयो भने तपाईँले सोधेको प्रश्नको ओलीले किन रोक्ने कोसिस गरेका छन् भन्दाखेरि ओलीले विद्या भण्डारीलाई रोक्नुको पछाडि कुनै संवैधानिक आधार पनि छैन, कानुनी आधार पनि छैन, नैतिक आधार पनि छैन। त्यसका ओलीको के हो भने उनीहरूको एउटा मूल दृष्टिकोण भनेको अधिनायकवादी, स्वेच्छाचारी, व्यक्तिवादी प्रकारको रहँदै आएको छ पहिलेदेखि नै। त्यसकारण उनले देखे के भने विद्या भण्डारी आउँदाखेरि उनको नेतृत्वमा बाधा पुग्न सक्छ, उनको अध्यक्ष पदमा उनी उम्मेदवार भएर प्रतिस्पर्धा गर्न सक्छ, त्यो भएर उनलाई रोक्ने प्रयत्न गरेका छन्। वास्तवमा जस्तो ओलीको त्यो उनको कति सिद्धान्तहीन प्रकारको व्यवहार छ भन्ने कुरा कयौँ उदाहरण छन्। जस्तो म एउटा भन्छु, पहिले उनी 70 वर्ष नपुगेको बेलामा उनले 70 वर्षभन्दा उमेर पुगेपछि या दुई कार्यकाल भएपछि कोही नेतृत्वमा बस्नुहुन्न भन्ने उसको आफ्नो विचार ल्याएका थिए। त्यो एमाले पारित पनि गर्यो। त्यसअनुसार कैयौँ नेताहरू एमालेका नेतृत्वबाट हटे पनि। अब त उनी स्वयं 70 वर्ष पुगे। यदि त्यो नियम लागू हुने हो भने उनी नेतृत्वमा जान पाउँदैन। त्यसमा उनले के भनेका छन्, त्यो अब हटाइदिनुपर्छ, 70 वर्षको नियम पनि हटाइदिनुपर्छ, दुई कार्यकालको नियम। यसै के छ भने ओलीले कुनै पनि विषयमा सिद्धान्त नीतिका आधारमा विचार गर्दैन। व्यक्ति स्वार्थ, व्यक्ति आफ्नो स्वेच्छाचारिता, अधिनायकवादी दृष्टिकोणको आधारमा नै उनले निर्णय गर्छन्। त्यसैले यो उनीहरूको यो ओलीको जो प्रणाली हो त्यो अत्यन्त सिद्धान्त र जो गलत प्रकारको एउटा प्रणाली हो। र यो आश्चर्य कुरा हो कि एमालेका धेरै नेता र कार्यकर्ताहरूले ओलीको त्यस प्रकारको व्यक्तिवादी, स्वेच्छाचारी, अधिनायकवादी जो सोचाइ हो त्यसलाई समर्थन गरेर त्यसका अगाडि निरीह बनेका छन्।
अब तपाईँको भनाइबाट के बुझ्यो भने एक नम्बरमा विद्यादेवी भण्डारीको वैयक्तिक स्वतन्त्रता हो, उहाँ आउन चाहनु भनेर भन्नुभयो। अर्को के भन्नुभयो भने उहाँलाई रोक्नु भनेको केपी शर्मा ओली आफू उहाँसँग प्रतिस्पर्धा गर्न डराएर, यो भन्नुभयो होइन तपाईँले।
हो हो
अब नेकपा एमालेको केन्द्रीय कमिटीको पोलिट ब्युरोदेखि केन्द्रीय कमिटीसम्मको चाहिँ भनाइ के छ भने राष्ट्रको गौरवका रूपमा पनि हामीले विद्या भण्डारीलाई सम्मान गरिसकेको, गणतन्त्रको सर्वोच्च पद राष्ट्रपति जस्तो पदको गरिमा पनि त्यसको ओज पनि घट्ने हुनाले चाहिँ तपाईँलाई हामी कमरेड विद्यादेवी भण्डारी होइन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नै भन्न चाहन्छौँ भन्ने आधार दियो।
हो, त्यो एमालेको केन्द्रीय कमिटीको भनाइ होइन, त्यो ओलीको हो। ओलीले 70 वर्षको नियम लागू गर्नुभन्दा लागू गरे, दुई कार्यकालको नियम लागू गर्नुभन्दा लागू गरे, अहिले त्यसलाई हटाउनुपर्छ भनेर हटाउनु कुरा गरेका छन्। त्यसमा किनभने विद्या देवीलाई रोक्नुको पछाडि कुनै कानुनी आधार छैन, संवैधानिक आधार छैन, नैतिक आधार छैन। उनले त्यो कुन रूपमा आउन चाहन्छन् व्यक्ति स्वतन्त्रको प्रश्न हो। कुनै
अब यहाँनिर एउटा सोधेँ ल हजुरलाई, मैले एउटा सोध्छु। अब सर्वोच्च पदमा पुगिसकेको व्यक्ति त्यसरी फेरि सक्रिय राजनीति जीवनमा फर्किँदाखेरि नि यो गणतन्त्रको गौरव चाहिँ घट्छ कि बढ्छ?
त्यो प्रश्न त्यसरी होइन। प्रश्न के हो भने देशमा संविधान छ, संविधानले के व्यवस्था गरेको छ त्यसलाई सबैले मान्नुपर्छ, कानुनले जे व्यवस्था गरेको छ त्यसले मान्नुपर्छ।
हो, त्यसो भए यसरी बुझौँ,
र त्यसरी हामीले संविधानले कानुनले त्यस्तो व्यवस्था गरेको छ कि छैन भन्ने प्रश्न मुख्य हो। त्यसै गरेर त्यस्तो कुनै
त्यही त यहाँ के बुझ्नु पर्यो भने राष्ट्रपति भन्दा माथि त संविधान छ, संविधान सबैभन्दा सर्वोच्च हो, यसरी बुझौँ होइन?
हो, संविधानले कुनै त्यस्तो निर्णय गरे
संविधानले उहाँलाई नरोकिसकेपछि अरूले रोक्नु गलत हो।
हो, उनको आफ्नो इच्छामाथि कुरा हो, व्यक्ति स्वतन्त्र कुरा हो। म पार्टीमा सामेल हुन्छु भने पनि आफ्नो खुसी कुरा हो, म पार्टीमा सामेल हुन्न भने पनि आफ्नो खुसी कुरा हो। त्यो व्यक्ति स्वतन्त्र कुरा हो। संविधानले उनीमाथि संविधान छ, संविधानले रोक्दैन। संविधानले नरोकेपछि ओलीले कसरी रोक्न सक्छन्? अनि ओलीले भन्दैमा त्यसको सेन्ट्रल कमिटीले त्यसलाई केहीको समर्थन गर्छ भने त्यसैले हामीले भनेका छौँ उनीहरूको सेन्ट्रल कमिटी निरीह प्रकारको छ। उनीहरूले सही सैद्धान्तिक र नीतिगत आधारमा विचार गरेर निर्णय गर्न सक्दैनन्। ओलीको दब्बु भएर उनले निर्णय गरिराखेका छन्।
त्यसो भए यसरी बुझौँ, जसरी प्राय जनताहरूले बुझेका छन्, नेकपा एमालेमा केपी शर्मा ओलीले जे भन्नुहुन्छ त्यही लागू हुन्छ, त्यही भएको हो होइन?
हो हो
अब अहिले त केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ।
हो।
कतिपयले के भन्दैछन् भने भोलि शक्तिबाट निस्किने बित्तिकै फेरि विद्यादेवी भण्डारीका पक्षमा नेकपा एमालेका नेता कार्यकर्ता बोल्छन्। त्यो बेलामा अन्तत गएर विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको शक्ति सङ्घर्ष चाहिँ कायमै रहने देखियो होइन?
नै त्यो भविष्य कुरा हामीले भन्न सक्दैनौँ। त्यो भविष्य कसरी जान्छ, घटनाक्रमको कसरी विकास हुन्छ, ओलीको के भूमिका हुन्छ, विद्यादेवीको के भूमिका हुन्छ, यी भविष्य कुरा हुन्। त्यो भविष्यको विषयमा हामीले केही अहिले तोकेर भन्न सक्दैनौँ।
अब मोहन विक्रम सिंहज्यू, तपाईँ नेकपा मसालको महामन्त्री हुनुहुन्छ। राजनैतिक जीवनका विभिन्न अनुभवहरूको विषयमा हामीले चर्चा गर्दै गर्दा पछिल्लो पटक उदाएका केही स्वतन्त्र व्यक्तिहरूको पनि यतिखेर चर्चा गर्नु वाञ्छनीय हुन्छ होला, किनभने यतिखेर त रवि लामिछानेका पक्षमा हस्ताक्षर अभियान नै चलेको छ, जबकि रवि लामिछानेलाई चाहिँ सहकारी ठगी प्रकरणमा भनेर पूर्वपक्षका लागि रूपन्देहीमा थुनामा राखिएको अवस्था छ। तपाईँ चाहिँ एकदमै अनुभवी हुनुहुन्छ राजनीतिमा नि, विभिन्न खालका व्यक्तिहरू आउँछन्, विभिन्न खालका विचारहरू आउँछन्, विभिन्न खालका दलहरू, विभिन्न व्यवस्थाहरू सबै भोग्नु भएको छ। पछिल्लो पटक रवि लामिछानेको उदय र रवि लामिछाने जसरी अहिले पूर्वपक्षका लागि थुनामा बसिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण संसदको हुलै, संसदीय दलको बैठक नै त्यही ठाउँमा सम्पन्न भएको छ। भर्खरै मात्र रूपन्देहीमा यतिखेर उपचुनाव पनि लागिरहेको छ। घर घरमा गएर रासोपाका सांसदहरू नै भोट माग्दै गरेको अवस्थामा यो हस्ताक्षर अभियान चलाएर एउटा राजनैतिक मुभमेन्ट दिन खोजेको हो, आफ्ना कार्यकर्तालाई चलायमान बनाउन खोजेको हो भन्ने कोणबाट राम्रै हो, उनीहरूले आफ्नो राजनैतिक गतिविधि गर्नुलाई केही भन्न सकिँदैन भन्दै गर्दा केपी शर्मा ओली प्रधानमन्त्रीले एउटा टिप्पणी दिनुभयो जुन चर्चामा छ। उहाँले के भन्नुभयो भने हस्ताक्षर गर्दा गर्दै 3 करोडभन्दा बढी होला कि भन्ने डर छ, त्यस्तो नहोस्। यो हस्ताक्षर अभियानलाई तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ? के खालि एउटा चाहिँ राजनीतिक दलको राजनीतिक मुभमेन्टको रूपमा बुझ्नु भएको छ, अथवा यसबाट रवि लामिछानेलाई जसरी प्रतिशोध साधिएको छ राज्यबाट, खास गरी ओलीबाट पनि भनिन्छ नि, यसलाई केही मद्दत गर्छ?
पहिले त उनीहरूको जस्तो थोरै समयमा नै उनीहरूको एउटा शक्तिको रूपमा जो अगाडि आए त्यसबाट नै हामीले विचार गरौँ। पहिलो कुरा के हो भने एउटा कुनै पनि राजनीतिक पार्टी कति सही हो कति गलत हो, कुनै नेता वा कार्यकर्ता कति सही हो या गलत हो, त्यो सडकमा आएर तुरन्तै कुर्लेको भरमा, उसले कुरा गरेको भरमा, उसले बोलेको आधारमा, उसको वक्तृत्व कलाको आधारमा त्यसलाई टुङ्गाउनु सही होइन। जस्तो यो विषयलाई एउटा लामो समयसम्म कुनै नेता या पार्टी लामो परीक्षाको बिचबाट आउनुपर्छ। ऊ आफ्नो सिद्धान्त, नीति, विचारमा सबै कति दृढ रहन्छ रहँदैन, उसले कुन बेला रूप फेर्छ फेर्दैन भन्ने कुरा लामो समय चाहिन्छ त्यसको परीक्षाको लागि। अहिले यसरी जो नयाँ आएका छन् यिनीहरू कोही पनि त्यस प्रकारको परीक्षाको बिचबाट आएका छैनन्। त्यस कारण यिनीहरूको रूप भोलि उनले कुन रूप लिने हुन् भन्ने केही थाहा छैन खालि।
उनीहरू अहिले अग्नि परीक्षामा छन्।
अनि अब यसरी उनीहरूले झुक्काउने एउटा तरिका हो। जस्तो योभन्दा पनि पहिले पनि हामीले देखेका छौँ, कति मान्छेहरू आए, पार्टी बनाए, सङ्गठन खोले, सारा गए, केही दिनमा तिनीहरू हराए, कोही दिनमा गएर उनीहरू अर्कातिर लागे। यस कारण यो पहिले त हामी 10, 20, 30, 40 वर्षको एउटा लामो अनुभवपछि नै कुनै नेता कुनै पार्टीमा यो उसमा कति इमान्दारिता छ, कति उसको वास्तविक चरित्र कस्तो छ भन्ने कुरा थाहा हुन्छ। पहिलो कुरा यो। जहाँ चाहिँ उसको सवाल हो, अब अहिलेको चाहिँ जस्तो भनौँ एमालेको अध्यक्षको कुरा हो, उनीहरूले जुन सफलता प्राप्त गरे हामीले स्पष्ट रूपमा देखेका छौँ। उनको सफलता कुनै राजनीतिको सफलता होइन, त्यो कोही नीति र कार्यक्रमको सफलता होइन, उनीहरूको राजनीतिक पृष्ठभूमिको सफलता पनि होइन। र उनीहरूको चाहिँ देशमा हामीले एउटा अर्को चिजमा चाहिँ हामीले जोड दिने गएका छौँ, त्यो एउटा संसारमा पनि त्यो पपुलिजम, अर्को लोकप्रियतावाद। भनेको अर्थ लोकप्रियतावाद भने एउटा नकारात्मक प्रकारको सोचाइ हो। जब देशमा सरकार गलत हुन्छन्, गलत कार्यहरू गर्छन्, नीति र कार्यक्रमहरू गर्छन्, जब भ्रष्टाचार गर्छन्, कुशासन गर्छन्, जनतामा त्यसको विरुद्ध असन्तोष पैदा हुन्छ, कुण्ठा पैदा हुन्छ।
जब भ्रष्टाचार बढ्छ, हो, परिणामस्वरूप रवि लामिछाने उदाए, बालेन शाह उदाए, हर्क साम्पाङ उदाए, बीपी हमाल उदाए भन्छन् जनता।
अनि नै त्यसकारण नै पर त्यस्तो प्रकारको नकारात्मक भावनाहरू देशमा जब पैदा अनि उनले नयाँ आएका तत्त्वहरूलाई हेर्न थाल्छन्। त्यही प्रकारको पृष्ठभूमिमा यो अहिलेको चाहिँ एउटा कथित स्वतन्त्र पार्टी पनि गएर उदाएको हो र त्यसरी त्यो उदाएको हो। त्यसकारण यसको कुनै परिपक्वता पनि छैन, इमान्दारिता पनि केही छैन। अर्को कुरा, थोरै समयमा नै उसको चरित्र कस्तो पनि देखा परेको छ। जो उसको सवाल छ, जस्तो भनौँ न यो सहकारी रकममा ठगीको प्रश्न छ, त्यो कुरा हावाबाट उठेको होइन। किनकि जनताका उनीहरूले धेरै ठाउँमा त्यो रकम लिएको, अपचलन गरेको, ठगी गरेको कुराहरू थुप्रै प्रमाणहरू आइसकेका छन् र उनीहरूले ठाउँ ठाउँमा गएर उनीहरूले त्यसका कैयौँ उजुरी परेका छन्, अदालतमा परेका छन्, थानामा परेका छन्। त्यसकारण त्यसको आधारमा पूर्वपक्षको लागि उनलाई थुनेको। अब यो सरकारको निर्णयबाट थुनेको त होइन, गृहमन्त्रीको निर्णयबाट थुनेको होइन, त्यो त अदालतले त्यसलाई उनको पर्याप्त प्रमाण देखेर, पर्याप्त आधार देखेर उसलाई पूर्वपक्षको लागि थुनेको हो। त्यति मात्र होइन, उनीहरूले सर्वोच्च पनि गए, सर्वोच्चले पनि त्यस्तै पूर्वपक्ष गरेर थुन्नुलाई गलत बताएन, सही नै ठहराए। त्यसकारण यसलाई राजनीतिक प्रतिशोध भन्नु या पूर्वाग्रहमा थुनेको भन्नु त्यसलाई हामीले सही मान्दैनौँ। कानुनी प्रक्रियामा गइराखेको छ। अर्को कुरा के हो भने कुनै पनि व्यक्ति कुनै अपराधमा मुद्दामा निर्दोष पनि हुनसक्छ, जसलाई पूर्वपक्ष लाएर थुनिन्छ ती सबै दोषी हुन् भनेर भन्न मिल्दैन। त्यो त पूर्वपक्षको दौरानमा, कारबाहीको दौरानमा त्यो कुरा स्पष्ट हुँदै जाने हो। तर जे होस्, कुनै पूर्वपक्षमा थुनेको व्यक्तिले उनीहरूले त्यसलाई राजनीतिक जुलुसहरू गरे अनि हस्ताक्षर अभियान चलाइराखेका छन्। त्यसो गर्नुलाई हामीले गलत भन्छौँ, किनभने त्यसो भने त देशमा धेरै मान्छेहरू धेरै अपराधमा थुनेका छन्, पार्टीका पनि कैयौँ नेताहरू थुनिएका छन्, हामीलाई थाहा छ त्यो विभिन्न अपराधमा, भ्रष्टाचारका विभिन्न मुद्दाहरू। ती सबैले जुलुस निकाल्दै गरे के हुन्छ, सबैले हस्ताक्षर अभियान चलाउँदै गरे के हुन्छ? त्यति मात्र संसारमा त धेरै हिजो ऊ पनि थुनिएको थियो, शोभराज चार्ल्स पनि थुनिएको थियो। संसारमा धेरै ठगहरू अपराध थुने, सबैले जुलुस निकाल्ने उ गर्ने, त्यो गरेर पनि के हुन्छ? त्यो सही तरिका होइन, त्यो गलत तरिका हो। त्यस कारण मानिसहरूमा त्यसका पछाडि फेरि यो अर्को कुरा पनि सत्य हो, कैयौँ देशहरूमा जति मान्छेहरू अपराधको लागि गिरफ्तार भएका हुन्छन्, त्यसका साथै कैयौँ मान्छेहरू अपराध गरेर पनि उनको कारबाही भएको हुँदैन। चाहे इन्डिया भनौँ, चाहे अमेरिका भनौँ, चाहे नेपाल भनौँ, जहाँ पनि त्यो कुरा सत्य हो। त्यसकारण नेपालमा कैयौँ मान्छेहरू त्यस्ता कतिपय चार्जहरूमा लाएर उनीहरूमाथि कारबाही नभएको पनि हुनसक्छ। तर त्यो भनेर एक मिनट
मैले बुझेँ महामन्त्रीज्यू, तपाईँको विचारमा जे जे तपाईँले विचार अभिव्यक्ति दिनुभयो त्यसको पनि एउटा तुक छ। तर उनीहरूले तर्क दिएका जे जे छन् नि, जसरी सहकारीको चाहिँ सदस्यता पनि नभएको आदि इत्यादि धेरै छन्, यो चाहिँ बाहिर आइसकेको हुनाले मैले यहाँ समयको अभावमा पनि धेरै बोलिनँ। उनीहरूको तर्क सुन्दाखेरि पनि एक खालको विचार निर्माण हुन्छ, तपाईँले दिएको तर्क पनि एक खालको विचार निर्माण गर्ने भयो। खैर यो अब अदालतमा छ, मुख्य कुरा त न्यायाधीशहरूले प्रमाणका आधारमा भोलि फैसला गर्ने नै छन्। यति भनौँ, यो फैसला चाँडो होस्, किनभने ढिलो न्याय दिनु न्याय नदिनु सरह भन्ने न्यायिक सिद्धान्त पनि छ। तर हाम्रो देशको राजनीति, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यी विभिन्न जुन अङ्गहरू छन्, यसमा कसरी नियुक्ति हुन्छ, यसमा के के हुन्छ भन्ने फेरि छुट्टै चर्चा हुन्छ क्या मोहन विक्रम सिंहज्यू। यो कोणबाट हेर्दाखेरि चाहिँ फेरि अब खास गरी रवि लामिछाने चाहिँ त्यसरी अप्रत्याशित रूपमा उदाइसकेपछि रवि लामिछानेलाई कसरी चाहिँ दबाउन सकिन्छ भनेर चाहिँ लागेका छन् राजनीति त राजनीति नै हो नि होइन, प्रतिशोध लिन्छ अरे भन्छन् क्या, प्रतिशोधै होइन भन्न त मिल्छ र?
प्रतिशोध भनेर र अहिले उसलाई जो पुरुषमा छोडेको छ त्यो राजनीतिक पार्टीको निर्णयले पनि होइन, क्याबिनेटको निर्णयले पनि होइन, गृहमन्त्रीको निर्णयले पनि होइन,
होइन, बाहिर देख्दा त त्यही हो, आवरणमा त त्यही हो नि,
तर त्यो मुख्य अदालतको निर्णय अनुसार नै उनी पुरुषमा छन् नि।
त्यो त त्यही हो।
जस्तो ल मान्ने सेक्सनलाई उनीहरू निरपराध होलान्, निरपराध भएपछि के गर्ने? त्यो त अरू देशमा थुनेका, जेलमा थुनेका अरू कैयौँ व्यक्ति पनि निरपराध हुन सक्छन्।
यहाँ एउटा प्रश्न उठेछ एकैछिन,
तर ती सबैले जुलुस निकाल्ने, हस्ताक्षर अभियान चलाउने कुरा हामीले सही भन्न सक्छौँ सक्दैनौँ?
अनि त्यो अघि बताइसक्नुभयो हो।
त्यो त गलत हो नि।
अब यहाँनिर नि
त्यसमा अर्को कुरा के भने हामीलाई आश्चर्य चाहिँ के लाग्छ भने कैयौँ सामाजिक जीवनका, राजनीतिक जीवनका उच्च प्रतिष्ठित व्यक्तिहरू पनि त्यसमा हस्ताक्षर गरेका छन्। त्यो सही होइन। त्यो लिएर हामीले के भन्छौँ भने त्यसलाई हामीले लोकप्रियतावादको असर हो। जनतामा जो नकारात्मक सोचाइका कारणले पैदा भएको कुण्ठा, असन्तोषका कारणले या सरकारप्रतिका असन्तोषका कारणले मानिसहरूले त्यसमा हस्ताक्षर गरेका छन्। तर यो त्यसरी हस्ताक्षर गरेर अभियान चलाउने नै गलत हो।
ठिक छ, त्यो अघि बताइसक्नुभयो कि अब लोकप्रियतावादको पनि हामीले थोरै चर्चा गर्नुपर्ने भयो। जस्तो चाहिँ धरानमा हर्क साम्पाङ श्रमदान गर्ने भनेर त्यो एउटा तहमा एक खालको लोकप्रियता हासिल गरिरहेका। अब लोकप्रियताकै कुरा गर्दाखेरि मोहन विक्रम सिंह तपाईँसँग अहिले हामी अन्तर्वार्ता गर्दैछौँ, जसले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ, उहाँहरूमा तपाईँ लोकप्रिय हुनुहुन्छ, तपाईँलाई चिन्नुहुन्छ। हिजोको जमानामा कुनै एउटा सभा सम्मेलन, आम सभा आयोजना गरिन्थ्यो, टुँडी खेलमा भनौँ अथवा कुनै त्यस्तो चाहिँ सार्वजनिक ठाउँमा जहाँ मानिसहरू जम्मा हुन सक्थे। जुन बेलामा चाहिँ डिजिटल मिडियाको युग आइसकेको थिएन, त्यो बेलामा त्यहाँ भाषण गर्दाखेरि ती भाषण गर्ने व्यक्ति पनि एकाएक लोकप्रिय हुन्थे। अब अहिले रवि लामिछाने नेपाल टेलिभिजनमा एउटा कार्यक्रम चलाएर लोकप्रिय भए। बालेन शाह ऱ्याप गाउँथे, उनी ऱ्याप गाउने त्यो म्युजिकको इन्डस्ट्रीको फिल्डमा पहिले लोकप्रिय थिए, पछि चाहिँ अन्तर्वार्ता दिए, उनले आफ्नो भिजन काठमाडौँ महानगरपालिकालाई यसरी बनाउँछु भनेर दिए, त्यहाँ लोकप्रियता हासिल गरे। परिणामस्वरूप उनीहरूले जनताको अभिमत पाए। अब लोकप्रियतावादलाई हामीले ठ्याक्कै नि लोकप्रिय नभई त कसरी अगाडि आउन सक्छन् र कुनै पनि व्यक्ति कसरी अगाडि आउन सक्छ र लोकप्रिय त हुनै पर्यो नि होइन?
लोकप्रियको पनि अर्थ के हुन्छ भने कतिपय जस्तो भनौँ कुनै पार्टीको एउटा राजनीतिक कार्यक्रम हुन्छ, नीति हुन्छ, सिद्धान्त हुन्छ, दर्शन हुन्छ र कुनै जस्तो भनौँ उनीहरूले गरेको कामहरूको पृष्ठभूमि हुन्छ। त्यसको आधारमा उनीहरूलाई जो समर्थन गर्छन् जनताले, त्यो चाहिँ त्यो लोकप्रियतालाई हामीले गलत भन्दैनौँ। राजनीतिक सिद्धान्तमा काङ्ग्रेससँग हाम्रो बेलै मत छ, माओवादीसँग छ, बेला बेलै मतभेदहरू छन्।
ए
त्यो भए पनि काङ्ग्रेसको पनि आफ्नो राजनीतिक पृष्ठभूमि छ, माओवादीको आफ्नो राजनीतिक पृष्ठभूमि छ, एमालेको राजनीतिक पृष्ठभूमि।
त्यसमा यसरी बुझौँ, यसलाई छुट्याउँ है। जस्तो राजनैतिक पृष्ठभूमिमा लोकप्रियता कमाउनु पर्यो, अन्य क्षेत्रमा लोकप्रिय भएर राजनीतिमा आउँदा राजनीति सफल नहुन सक्छ।
यिनीहरू त जो आएका छन् नि, यो राजनीतिक पृष्ठभूमिको आधारमा सकारात्मक पक्षका आधारमा आएका होइनन् यिनीहरू।
हो हो हो।
यिनीहरू के हो भने जनतामा सरकारप्रति असन्तोष छ, कुण्ठा छ, यता छ, त्यसका बिचमा कोही आएर उफ्रियो अनि उनीहरू त्यसका पछि लागे। यो सकारात्मक आधार भएन, नकारात्मक आधारमा। यानि उनीहरूको लोकप्रियताको आधार के हो भने सरकारप्रतिको असन्तोष, कुण्ठा, सरकार गलत नीतिको विरोध। यसरी यो लोकप्रिय नकारात्मक रूपमा आएका सोचाइहरूलाई नै त्यस प्रकारको लोकप्रियतावादले हामीले गलत भन्छौँ। त्यही प्रकारको पृष्ठभूमिमा हिटलर उदाए, जर्मनीमा त्यहाँको पार्टी राजनीतिहरूको जो असन्तोष थियो त्यसलाई लिएर ठुलो सङ्ख्यामा जनताले उसलाई चाहिँ भोट दिए। त्यसकारण ऊ सांसद बन्यो अनि सांसद भयो। त्यसकारण त्यसको कुन रूपमा देखा पर्यो दुनियाँलाई थाहा छ। यसकारण यिनीहरू त कहाँ भोलि सत्तामा आयो भने अथवा अरू आयो भने हामीलाई जाँच्ने ठाउँ छ, यसको कुन प्रकारको राजनीति हो, कुन प्रकारको पृष्ठभूमि हो, शेरबहादुर कस्ता हुन्, प्रचण्ड कस्ता हुन्, ओली कस्ता हुन्, जाँच्ने हाम्रो अगाडि एउटा कसौटी छ। त्यो भर्खर नयाँ आएका छन्, यिनीहरू त कुनै कसौटी छैन, के गर्ने हुन्, कसो गर्ने हुन् त्यो हामीलाई केही थाहा छैन। त्यसकारण त्यस्तो अवस्थामा जनताले बिना आधार उनीहरूलाई जो समर्थन गर्छन् त्यो नकारात्मक प्रकारको समर्थन हो, त्यो नकारात्मक प्रकारको लोकप्रियतावादलाई नै हामीले गलत बताउँछौँ।
अब यो भयो रवि लामिछानेको राजनैतिक उदय र उनका लागि अहिले जे जस्तो भइरहेको छ त्यो। अब पूर्वतिर हर्क साम्पाङ पनि उदाए क्या अचानक, र श्रमदान भनेर उनले एउटा अभियान सञ्चालन गरे। अब यो राष्ट्रिय राजनीतिको विषय हुन सक्छ सक्दैन। श्रमदान अभियानलाई श्रमसँग जोडेर हेर्दा अब नेपाल कम्युनिस्ट पार्टी भनेको त तपाईँ पनि नेपाल कम्युनिस्ट पार्टी अन्तर्गत नेकपा मसालको चाहिँ महामन्त्री हुनुहुन्छ। श्रमसँग जोडिएको सिद्धान्त छ होइन यो कम्युनिस्ट पार्टीको त श्रमिक वर्गको हकहितका लागि भनेर चाहिँ स्थापित पार्टी हो नि त। तर त्यसो भनिरहँदाखेरि नि छोटो है, मैले धेरै लामो यहाँबाट चाहिनँ। हर्क साम्पाङको श्रमदानलाई कोही कोहीले फरक तरिकाले पनि विश्लेषण गरेका छन्। यो श्रमदान होइन, त्यहाँ हाजिरी दिएको छ, पैसा दिएको छ, कोही कोही चाहिँ काहीँ टाढाबाट गइसकेपछि श्रमदान गर्छु नै भनेर गएकाहरूले गरेका पनि छन् भन्ने कोणबाट पनि विश्लेषण भयो। अब सत्य तथ्य के हो त्यो पछि आउला, तर ठ्याक्कै श्रमदानलाई चाहिँ र श्रमदानबाट मात्रै चाहिँ यो देशको विकास सम्भव हुन्छ भन्ने सिद्धान्त भनौँ अथवा त्यो व्यवहार भनौँ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
नै कुनै स्वतन्त्र व्यक्तिले पनि पार्टीमा नहोस्, त्यो व्यक्तिले कुनै राम्रो काम गर्छ भने त्यसलाई हामीले नराम्रो भन्दैनौँ। बाटो हिँड्ने मान्छेले पनि त्यो बाटोमा हिँड्दा हिँड्दै कोही मान्छे लोट्यो, त्यसलाई उठाएर अस्पतालमा लग्यो, त्यो नराम्रो भन्ने कुरा त भएन नि।
हो, सेवा।
त्यस्तै यस्ता त्यस प्रकार कतिपय स्वतन्त्र व्यक्तिले गरेको राम्रो कामलाई पनि नराम्रो भन्दैनौँ हामीले। कतिपय चुनावहरू उनले जितेर त्यहाँको पालिकामा, गाउँपालिकामा, नगरपालिकामा सम्पूर्ण उसको चरित्रमाथि विश्वास गर्न सकिन्छ। त्यही काम अहिले गरेको काम ठिक छ, तर भविष्यमा अरू 10, 15, 20 वर्षमा ऊ कता के गर्ने हो त्यो चाहिँ हामीले त्यो केही त्यो भन्न सकिँदैन त्यसको आधारमा। त्यस कारण राजनीतिक पार्टीहरूको पृष्ठमा के हुन्छ भने उनको 20, 30, 40, 50 वर्षदेखि काम गरेका छन्, राम्रो भए पनि देखेको छ, नराम्रो भए पनि देखेको छ, उसको मूल्याङ्कन गर्नको लागि हामीसँग एउटा कसौटी छ। तर अहिले जुन तपाईँले भन्नु स्वतन्त्र व्यक्तिहरू जो अहिले सत्तामा आएका छन्, यिनीहरूको विषयमा चाहिँ हामीले अरू हेर्नुपर्छ, अरू 20, 30, 40, 50 वर्ष हेर्नुपर्छ।
परीक्षणकालमा छन् उनीहरू, परीक्षणकालमा छन्। अब पछिल्लो पटक तपाईँका पुराना सारथीहरूमध्ये केपी शर्मा ओलीको बारेमा बताउनु भयो। नेकपा माओवादी केन्द्रमा पनि यतिखेर जनार्दन शर्मा पक्ष र प्रचण्ड पक्षमा द्वन्द्व भएको र पार्टी फुट्न सक्ने पनि भन्ने चर्चा हुन्छ। यद्यपि हिजो मात्रै पदाधिकारीहरूको बैठकमा त्यो सम्भावना छैन, हामी मिलिसक्यौँ, मिल्छौँ भन्ने खालको कुराहरू भइरहेछ। यो फुटको पछाडिको कारण नेतृत्व मात्रै हो कि अरू के छ, के हुनसक्छ? एउटा यो भयो। अब नेकपा माओवादी र समाजवादी एकीकृत नेकपा एकीकृत समाजवादीको एकताको प्रसङ्ग पनि चलेको छ। यद्यपि नेपाल र नेपाल मुनिका अरू थुप्रै नेताहरूको त्यसमा सहमति छैन भन्ने छ। यो एकता टुटफुट त अब पुरानै कुरा भयो, नयाँ भएन। हिजो नेकपा नेकपा डबल नेकपा एकीकृत भएको थियो, त्यो पनि फुटेर गयो। विद्यादेवी भण्डारी एकताको प्रतीक हुन सक्छन् भन्ने कोणबाट पनि चर्चाहरू भए। एकता हुने सम्भावना पनि के कस्तो लाग्छ तपाईँलाई? अब तपाईँको पार्टी चाहिँ कहाँनिर छ यो एकता र टुटफुटमा? भविष्यमा यो देशको विकास गर्ने चाहिँ कसले हो महामन्त्रीज्यू? यही गतिमा जुन विकास भइरहेको छ यसले हाम्रो देश कहिले विकसित होला? प्रधानमन्त्री केपी शर्मा ओली भन्दै हुनुहुन्छ अब विकासशील राष्ट्रमा परिवर्तन हुँदैछ। ग्रे लिस्टको कुरा आयो भ्रष्टाचार बढेको भनेर, तर ग्रे लिस्ट होइन, ग्रे ग्रे नभनौँ, अब एक वर्षपछि नै ग्रे लिस्टबाट चाहिँ मुक्ति पाउँछ पनि भन्दै हुनुहुन्छ। यी सब भोलि मात्रै हुन्, भाषण मात्रै हुन् कि साँच्चै यो देशको अवस्था सङ्कटग्रस्त छ? यहाँले चाहिँ टाढाबाट भन्नुहोस् अथवा नजिकबाट कसरी निहालिरहनु भएको छ?
यसमा के छ भने पहिले एउटा कुरा प्रश्न गरिदिन्छु प्रचण्ड र केपी शर्मा ओलीको विषयमा। प्रचण्ड हाम्रै पार्टीबाट अलग भएर जानुभएको हो। ओलीको विषयमा केही हामीले भन्दैनौँ। निश्चय नै जो झापाली समूह हो त्यो कामरेड उसमा मोहनचन्द्र अधिकारीको नेतृत्व हाम्रै पार्टीमा हुनुहुन्थ्यो, त्यो हामीहरूबाट अलग भएर गएको र त्यसपछि ओलीहरू त्यसमा सामेल हुनुभएको। त्यसमा उहाँहरू पहिले हाम्रै पार्टीमा हुनुहुन्थ्यो भनेर हामीले भन्दैनौँ, तर उहाँ पछि त्यसमा सामेल हुनुभएको हो। तर जहाँ चाहिँ यो अरू कुराहरू हुन् जो पार्टीमा विभिन्न पार्टीहरूमा मतभेद भइरहेका छन्, हामीले देख्यौँ विद्या र ओलीको विषयमा मैले भनिहालेँ। त्यो प्रचण्डको संसदभित्र पनि अन्तर्विरोध बढेको कुरा आइरहेका छन्, त्यहाँ छलफल हुन थालेको छ भन्ने कुरा आउँछ। जो समाजवादी मोर्चा जो बनेको छ त्यस विषयमा पनि हामीले केही भन्दैनौँ, किनकि त्यसमा हामीलाई पनि सामेल हुन भनिएको थियो, तर हामीले उहाँहरूको सम्पूर्ण कार्य पद्धति सबैलाई सही नमानेर हामी त्यसमा सामेल भएनौँ। र अहिले पनि हामी उनीहरूसँग हामीले कैयौँ विषयमा हामीले मिलेर काम गर्छौँ। जस्तो उदाहरणको लागि जब प्यालेस्टाइनको समस्या आयो, गाजा इजरायलको समस्या आयो, इरानमाथि अमेरिका र इजरायल हमला गरे, यस्ता विषयमा हामी मिलेर पनि काम गऱ्यौँ। त्यसमा चाहिँ हामीले कैयौँसँग मिल्यौँ। त्यसै भोलि पनि त्यस्तो कैयौँ कार्यकर्ताहरू हामीले गर्न सक्छौँ। तर उनीहरूको भित्र चलेको अन्तर्विरोध र अहिले जो सङ्घर्ष चलेको छ त्यो कस्तो छ, के छ, कति सैद्धान्तिक छ, कति सैद्धान्तिक छैन, त्यस र भोलि त्यसको परिणाम के हुनेछ त्यस विषयमा हामीले केही भन्न सक्दैनौँ।
हुन्छ, अब त्यसो भए यसरी बुझौँ, तपाईँको पार्टीमा पनि कोही मिल्न आउँदैनन्, तपाईँ पनि कहीँ गएर मिल्नुहुन्न।
त्यो को कुन बेला मिल्छ मिल्दैन भन्ने कुरा कैयौँ त व्यक्तिमा कैयौँ मान्छेहरू हाम्रो पार्टीमा मिल्न आएका छन्, हाम्रो पार्टीको पनि कैयौँ साथीहरू हाम्रोबाट अलग भएर अन्त यो प्रक्रिया चलिरहन्छ। त्यहाँ किटानीपूर्वक एउटा बार लगाएर हामीले भन्न मिल्दैन।
अब अन्तिममा चाहिँ तपाईँ सार्वजनिक भइसकेपछि आजको अवस्थामा अब चाहिँ के हुन्छ त? केही गतिविधि सुरु हुन्छ?
होइन, त्यस्तो केही होइन। त्यही पार्टीको प्रक्रिया अनुसार, आवश्यकता अनुसार, विभिन्न कार्यक्रमको आवश्यकता अनुसार आवश्यक ठाउँमा बोल्नुपर्ने ठाउँमा म गएर बोल्छु। पहिले सार्वजनिक कार्यक्रममा गएर म बोल्ने गर्दैन थिएँ। जस्तो तिनीहरूमा कति सार्वजनिक कार्यक्रममा म या त तल दर्शक स्वरूपमा बस्थेँ, मञ्चहरूमा जाने थिएँ, वक्ता रूपमा जाने थिएँ। अब त्यस्तो अवस्थामा म त्यस्ता मञ्चहरूमा पनि जान सक्छु, वक्ता रूपमा पनि जान सक्छु र कहाँ जिल्लाहरूमा आवश्यकता अनुसार कयौँ कार्यक्रम बन्न सक्छन् त्यहाँ हामीले कार्यक्रममा
हो, अब यसरी बुझौँ, तपाईँ अब सार्वजनिक भइसकेपछिको परिवर्तन भनेको तपाईँ सार्वजनिक कार्यक्रममा गएर एउटा वक्ताको रूपमा बोल्नुहुन्छ, देश र जनताका लागि तपाईँका विचारहरू अब तपाईँले जताततै चाहिँ बाट पुर्याउनुहुन्छ।
त्यसमा त्यो आवश्यकता
अब जनताले तपाईँलाई नयाँ पुस्ताले फेरि चिन्ने मौका पाउने भयो।
त्यही हो। म सार्वजनिक हुनुको अर्थ सार्वजनिक रूपमा नै आफ्नो विचार जनताको बिचमा लैजानु हो।
हुन्छ, अब अरू बाँकी कुराहरू चाहिँ आगामी भेटमा गरौँला।
हवस् हवस्
आजलाई हामी अन्त्य गरौँ है त। हस्, धन्यवाद।
हवस्, धन्यवाद।